साथीहरू, गुड मर्निङ। के छ हालखबर तपाईँहरूको, कस्तो छ तपाईँहरूको? आज चाहिँ म यतातिर हल्का मासतिर उसमा गइराखेको छु है। आकासे पुल छ, त्यतातिर हामी चाहिँ घुम्नलाई आइराखेका छौँ र लास्टै गर्मी छ। लगभग तपाईँको बिहानको 7:30 भइसक्यो, गर्मी चाहिँ अति छ है, लास्टै गर्मी छ। अनि हेरौँ गर्मीमा यस्तो यति धेरै गर्मी, हामी चाहिँ लगभग 10-15 मिनट जति हिँडेर आइयो। हिँडेर आउँदाखेरि यति धेरै पसिना आयो क्या, हेर्नु न सकिँदैन हो। बाहिरतिर साउदीतिर घाम चाहिँ लास्टै चर्केको छ, लास्टै चर्केकोले चाहिँ एकदमै गर्मी छ बिहान पनि। उतातिर चाहिँ हावै थिएन, अहिले चाहिँ यसमा हल्का हावा चलिरहेको छ। बिहान बिहानको शीतल हावा चाहिँ छ है, अहिले चाहिँ हल्का हल्का छ। अनि पसिना चाहिँ लास्टै आएको छ। हेरौँ आज यो ठाउँमा एउटा आकासे पुल छ, त्यसमा चाहिँ मैले थोरै थोरै मात्रामा चाहिँ तपाईँहरूको लागि चाहिँ लिएर आएको छु। हेरौँ कस्तो हुन्छ, हेर्दै जानुहोस् कतिको चाहिँ ऊ रहेछ है त साथीहरू। हाम्रोतिर अथवा हाम्रो देशमा पनि यस्तो चिजहरू बन्नलाई निकै टाइम लाग्छ, अहिलेसम्म बनाइराखेको छैन भनौँ न। अब छिटै बन्छ होला, हाम्रो नेपाल सरकारले पनि अब धेरै चिजहरूमा चाहिँ अगाडि गइरहेको छ, अगाडि बढाइराखेको छ। हेरौँ अब चाहिँ हामी पनि यो सानो आकासे पुलको छेउमा तपाईँहरू माझ लिएर आउनेछु है त। म त्यतैतिर लागेँ है त साथीहरू, आकासे पुलतिर। यो चाहिँ आकासे पुल है, तपाईँको चाहिँ तलबाट देखाउँ है त। यो तलबाट देखाउँ तपाईँहरूलाई, यसरी चाहिँ लामो छ, यसरी चाहिँ गएको छ। यो त एकदमै लामो छ, कहाँसम्म पुग्दो रहेछ हेरौँ है त तपाईँ हामी सबैले हेरौँ। अलि अगाडि चाहिँ मेरो दुईजना साथीहरू जानुभएको छ, उहाँहरूलाई चाहिँ भनेको उहाँहरू चाहिँ निस्किसक्नुभयो। यता मान्छेहरू एक्सर्साइज पनि गर्दो रहेछ। अनि तपाईँको यो आकासे पुलमा चाहिँ तपाईँको सबै पुरै ढुङ्गाले चाहिँ छापेको रहेछ है। म पनि फर्स्टचोटि आएको, यो ठाउँमा आएको थिएन। त्यो तपाईँको यो सबै ढुङ्गा हो, हेर्नु त, सबै ढुङ्गाले छापेको छ। यति मजाले छापेको छ ढुङ्गा कि यो ठ्याक्कै तपाईँको तलको जमिन जस्तै बनाएर छापेको छ, एकदम राम्रो छ। र तपाईँको यतातिर चाहिँ रुख बिरुवाहरू टन्न उभिरहेको छ, हामी माथि गइरहेको छौँ है। ल यता चाहिँ दुईजना मेरो साथीहरू हुनुहुन्छ, हाम्रो भूपेन्द्र भाइ, यता बङ्गाली उज्जवल, मोहम्मद उज्जवल भाइ। हामी चाहिँ अगाडि जाँदैछौँ है त। हेलो साथीहरू, नमस्ते है सबैजनालाई। आज चाहिँ हामी यो साउदीको समुद्रकै छेउतिर एउटा अर्को राम्रो पार्क छ, त्यसमा चाहिँ आकासे पुलहरू छ। म तपाईँहरूलाई चाहिँ त्यसमा सकेसम्म तपाईँहरूको सबै ऊ चाहिँ लिएर आउनेछु होइन, कोसिस गर्छु यो आकासे पुलको भिडियोहरू म बनाउनेछु। र एउटा हामी दुई तिनजना आएको छौँ, एकजना बङ्गाली भाइ आएको छ र एकजना चाहिँ हाम्रो भाइ काठमाडौँको भाइ आएको छ। हामी दुईजना नेपाली छौँ र एकजना बङ्गाली भाइले चाहिँ उ गर्दैछ। र हामीले विशेष गरी कस्तो खालको भिडियो ल्याउन खोज्यो भने हामीलाई तपाईँहरूलाई यो हाम्रो देशमा पनि हुन सक्ने सम्भावनाहरू धेरै ठाउँमा होइन, यस्तो चिजहरू बनाउनलाई खर्च त धेरै नै लाग्छ, तर एकदमै राम्रो पुल बनाएको रहेछ। त्यसमा चाहिँ हुन त पुरानो हो, फेरि पनि त्यही भएर यो सानो क्लिप तपाईँहरूमाझ लिएर आउँ कि भनेर चाहिँ कोसिस गर्दैछौँ है त। भाइ कस्तो लाग्छ यो भनौँ न, यो यस्तो राम्रो पुल बनाइराखेको रहेछ होइन, अनि हाम्रो देशमा पनि बन्ने सम्भावना धेरै छ होइन, खर्च त निकै लाग्छ। कस्तो लाग्छ तिम्रो विचारमा, यसो केही कुरा राखिदेऊ न।
राम्रो छ नि यो। अब मान्छेहरू यता चाहिँ रोडबाट पास गर्नलाई आकासे पुल यो पनि एकदम डिजाइनको छ। यस्तो बनायो भने खर्च त जुटिहाल्छ, खर्चको लागि त केही भएन, तर पहिला मान्छेको दिमाग चल्नु पऱ्यो क्या, कहाँ कसो गर्ने भने योजना पहिला ल्याएर त्यसमा चाहिँ एकदम कुनै पनि आफ्नो मनले शुद्ध तरिकाले चाहिँ गर्यो भने नहुने कुरा छैन। अब 100 रुपियाँ कामलाई 30 रुपियाँ मात्रै पैसा चाहिँ खर्च गर्यो भने त कहाँ बन्छ र त्यो।
त्यही त नेपाल सरकारमा नेपालमा चाहिँ त्यस्तै छ क्या, त्यही भएर पनि है चाहिँ नबन्ने कारण चाहिँ एकदम
अब त्यही त हो नि, अब जति बजेट छुट्याएको छ त्यति बराबर चाहिँ लगानी गर्यो भने त नबन्ने कुरै छैन। तर माथिदेखि तलसम्म छुट्याउँदा छुट्याउँदै जाँदाखेरि काममा चाहिँ मैले भने नि, अब 100 रुपियाँमा को बजेट छुट्याएको छ भने काम गर्ने ठाउँमा पुग्दाखेरि 30 रुपियाँ हुन्छ, 30 रुपियाँले के काम हुन्छ? नेपालमा भएको त्यही हो, अरू के होइन। यहाँ चाहिँ अब 100मा 100% नै उनीहरूले चाहिँ जति बजेट छुट्याएको छ त्यति नै लगानी गरे जस्तो चाहिँ लाग्छ त्यो हिसाब हेर्दाखेरि। अब पहिला माइन्ड सेट पनि हुनु पर्यो कस्तो के बनाउने भनेर। अब भाषण मात्र गरेर पब्लिकलाई अलि आफूपट्टि खिच्ने, काम चाहिँ नगर्ने। मैले त भनेको थियो नि, अब गर्न दिएन भन्ने लास्टमा यसरी चाहिँ अब यो चाहिँ फटाइ गरेर खाने चलन छ नेपालमा, त्यही हो।
नेपालमा त्यही नै
अरू नत्र त बन्छ किन नबन्नु, यस्तो त धेरै राम्रो ठाउँहरू छ।
एकदम एकदम
यहाँ त सबै बोट बिरुवादेखि लिएर सबै आफैले रोपेर हुर्काएको हो। हाम्रो त बोट बिरुवा त हुर्काउनै पर्दैन एकचोटि रोपिदिएपछि।
अलरेडी रेडी छ होइन, सबै रेडिमेड छ बोट बिरुवा। यस्तो मरुभूमिमा पनि यति हरियाली होइन, यति उ गरिराखेको छ।
यो
मेहनतै हो क्या यिनीहरूले, खर्च चाहिँ जर्र गरे होइन, खर्च चाहिँ गरेको
यहाँ अब माटो सुत्ता अरू ठाउँबाट ल्याएर हालेर चाहिँ यो बोट बिरुवा रोपेको हो यस्तो बनाउनको लागि, नत्र यहाँ कहाँ बन्छ, बन्दै बन्दैन। अब त्यस्तै हो, नेपालको हावापानी र माटो हेर्ने हो भने यस्तो बनाउनलाई चाहिँ धेरै खर्च लाग्दैन, यहाँ जस्तो खर्च लाग्दैन यस्तो बनाउनलाई। तर त्यही हो, अब बिचमा खाने मान्छे धेरै भयो, काम गर्ने मान्छे थोरै भयो क्या नेपालमा, त्यही हो। त्यही भएर पनि विकासमा चाहिँ एकदम पछि परेको कारण त्यही हो।
सम्भावना चाहिँ छ। नेपालमा पनि बन्दैछ, नयाँ नयाँ मान्छेहरू आउँदैछ।
ल अब त्यति नै।
आकासे पुल चाहिँ पुरै तपाईँहरूलाई देखाउँछु म। घुम्नलाई थुप्रै रहेछ, यसको एकदमै लामो छ, फेरि पनि म सर्टकट गर्ने चाहिँ कोसिस गर्छु है त तपाईँहरूमा आजमा। र यहाँ चाहिँ तपाईँको यो तलबाट मान्छे आएर हेर्नु त, यहाँबाट तलबाट मान्छे आएर यसमा चाहिँ तपाईँको माथि चढ्ने भर्याङ हेर्नु कति कति मेहनतले बनाएको छ हेर्नु त, कति राम्रो बनाइदिएको छ। यो ठ्याक्कै चाहिँ प्लेनमा आउने बाटो जस्तो बनाइराखिदिएको छ हेर्नु त तपाईँहरूको लागि। यो हामी कोही आए पनि यसमा चाहिँ तलबाट माथि आउनलाई यति सजिलो बाटो बनाइराखेको छ कि उनीहरूले। र तपाईँको यो हरियाली हेर्नुहोस्, यति मेहनत गरेर यस्तो फुलहरू लगाएर राखिदिएको छ यसमा हेर्नुहोस् त, यति पुरै हरियाली। यो चाहिँ तपाईँको यो पुरै आकासे पुल मान्छेहरू हिँड्नलाई घुम्नलाई निकै लामो पो रहेछ यो। मैले नि त्यति सोचेको थिएन यति लामो छ होला भनेर, एकदमै लामो रहेछ हेर्नु त साथीहरू है। ल तपाईँहरू हेर्दै गर्नुहोस् है, म तपाईँहरूको माझ यो चाहिँ सरर यो साइकल पनि हिँड्दैछ, साइकल पनि ल्याउँदो रहेछ हेर्नु त, साइकल पनि आइराखेको छ है साथीहरू। यो काम गर्ने मान्छेहरू आउने छिटो छिटो। हेलो, यस्तो राम्रो यसरी बनाइराखेको छ हेर्नु त। यो गार्बेज फाल्ने ठाउँहरू होइन, सरसफाइ चाहिँ होस् भन्ने हिसाबले दायाँ बायाँ चाहिँ सकेसम्म बढी फोहोर नहोस्। बेला बेलामा सफा गर्छन् होइन यिनीहरूले, बेला बेलामा होइन दिनकै सफा गर्छ यिनीहरू। सफा गर्ने मान्छे अर्कै राखेको हुन्छ होइन। अब त्यही त हो नि, हामी जस्तै नेपाली बङ्गाली इन्डियनहरू आएर साफ गर्ने हो। यहाँको गभर्मेन्टले चाहिँ त्यतिलाई चाहिँ एकदमै सरसफाइलाई चाहिँ ध्यान दिन्छ, जहाँ गए पनि सरसफाइ चाहिँ एकदमै हुन्छ। यो चाहिँ आकासे पुल है साथीहरू। यत्रो वर्ष भएको थियो यो ठाउँमा आएको थिएन म पनि, आयो जस रमाइलो लाग्यो। अलि उता आउँदाखेरि चाहिँ हावै चलाएको थिएन, एकदमै गर्मी भएको थियो। यहाँ चाहिँ सरर हावा आएर अलिकति छुट्टै महसुस, छुट्टै आनन्द आउँदो रहेछ क्या साथीहरू है। कहिलेकाहीँ हामी चाहिँ सोचेको भन्दा फरक ठाउँ, फरक कुराहरू पाइन्छ नि होइन। हामी त्यस्तै त्यस्तै जहाँ मैले यो सोचेको थिइनँ कि यस्तो थियो भनेर म पनि देख्नु चाहिँ देखेको। यो बाटोमा लगभग हामी डेली नै हिँड्ने बाटो हो होइन, पहिले चाहिँ, अहिले चाहिँ अर्को बाटो हिँड्छौँ हामी। तर पनि हामीले चाहिँ खास त्यो गर्न चाहिँ सकिँदैन नि त, कुराहरू बुझ्न सकिँदैन। सलाम sir, hello, I'm good sir. अरबीको बिहान बिहान मर्निङ वाक गरिराखेको छ। र अहिले चाहिँ म यतातिर आइसकेँ है साथीहरू। म ऊ त्यहाँबाट तपाईँको कहाँबाट भने म चाहिँ स्टार्ट गरेको तपाईँहरूलाई देखाउँछु है त। त्यो ठाउँबाट चाहिँ मैले स्टार्ट गरेको है यो भिडियो। अहिले चाहिँ म घुमेर यता आइसकेँ, म यसरी घुमेर आइसकेँ है। यो ठाउँबाट अलि उतैबाट चाहिँ मैले यो स्टार्ट गरेको थिएँ है। मेरो साथीहरू दुईजना हो त्यतै हुनुहुन्छ, उनीहरू चाहिँ बनाउँदै हुनुहुन्छ, अहिले पनि फोटो खिच्दैछ। यताको बिल्डिङहरू पनि हेर्नुहोस् तपाईँहरू, यति धेरै बिल्डिङ त्यतातिर चाहिँ छैन, बनाउँदैछ त्यतातिर पनि। ल भाइहरूले चाहिँ आफ्नै सुरुमा चाहिँ भिडियो बनाउनु लाग्यो होइन, भाइहरूको आफ्नो उसमा छ, म चाहिँ आफ्नो सुरुतिर लागेँ है त साथीहरू। अब भिडियो बनाउनु त लगाइसक्यो, भ्लग बनाउनु त आइयो है, घाम चाहिँ लास्टै लागेको छ साथीहरू, त्यस्तै हो, घाम चाहिँ तर चर्केको छ।
तर हामीले चाहिँ उल्टो बनाए जस्तो छ, त्यति फ्रेस त नहोला जस्तो छ। अब तपाईँहरूको चाहिँ यो अलि यतातिर आएको भए चाहिँ हुन्थ्यो, यताबाट चाहिँ उल्टो पर्ने फेरि होइन, यताबाट चाहिँ घाम आउँदो रहेछ, डर घाम चाहिँ डर लाग्दो रहेछ यसमा
Voices in my head softly hum your tune.
है। अनि गर्मी चाहिँ लास्टै बढेको छ साथीहरू, गर्मी चाहिँ।
Dancing with the shadows under a silver
अब म चाहिँ यताबाट दुई ठाउँबाट चाहिँ दुईवटा दोबाटो छ, दुईवटा दोबाटोबाट चाहिँ एउटा चाहिँ तल यो पार्कहरूमा चाहिँ जाने, तल चाहिँ एक्सर्साइज गर्ने ठाउँहरू, मान्छेहरू घुम्ने उ छ। अझै यसको चाहिँ अर्कै घुम्ने बाटो चाहिँ थुप्रै छ क्या। आकाशे पुलमा घुम्नलाई चाहिँ धेरै ठाउँहरू रहेछ। म तपाईँहरूलाई चाहिँ यो आकाशे पुलहरू चाहिँ देखाउँदै लान्छु है त। हाम्रो देशमा पनि यो कहिले होला, हाम्रो सपनाहरू कहिले पुरा हुन्छ होला जस्तो लाग्छ। यस्तो देख्दाहरू, यस्तो ठाउँहरू देख्दाखेरि हाम्रो पनि भनौँ न एउटा मनमोहक छुट्टै आनन्द आउँदो रहेछ क्या, छुट्टै आनन्द आउँदो रहेछ।
Street lamp flickers out, matches my doubt.
अनि तपाईँको छुट्टै आनन्द आउने होइन, हाम्रो देशमा पनि कहिले होला जस्तो लाग्दो रहेछ क्या।
Counting lonely steps, trying to map
हाम्रो देशमा पनि भइदिएको भए कति आनन्द हुन्छ होला यस्तो चिजहरू होइन
the fear beyond the cold air.
भन्ने चाहिँ लाग्दो रहेछ।
Searching in the void like you'd still be there.
म चाहिँ अघि नै चाहिँ अर्को साइडबाट आएको थिएँ है। तपाईँको यो साइडबाट चाहिँ, यो साइडबाट आयो भने तपाईँको यसरी घुमेर तल जानलाई चाहिँ अलिक तलै रहेछ।
Eyes shut tight, see the dreams barely glow.
यहाँ चाहिँ अलिकति टिभी सिभी बजाएर चाहिँ उसकोमा माइकहरू राखेको रहेछ।
Fingers reach for nothing, just the wind that I know.
यो चाहिँ तल गयो भने धेरै निकै टाढै जानुपर्ने रहेछ तल झर्नलाई, अनि पछि चाहिँ झरौँला।
Ocean tide crashing in the chest waves break, still drowning in your name.
चाहिँ यो आकाशी पुल हेर्नु त यति राम्रो छ। जसो मैले उतैबाट अर्को ठाउँबाट त्यो पारीबाट लिएर आएको थिएँ है।
Every breath I take, falling stars
तपाईँहरूले कति ख्याल गर्नुभयो है। धेरै अगाडि मासतिरबाट हो, यसको चाहिँ निकै लम्बा रहेछ।
every trail burns bright,
चाहिँ मै आएको छु है। यताबाट चाहिँ यो चाहिँ एक्जिट हुने ठाउँ हो, तर म फेरि एक्जिटबाट चाहिँ सुरु गरेको छु, किनभने एक्जिटबाटै उताबाट गर्दाखेरि त्यति धेरै राम्रो चाहिँ नआउला जस्तो लागेर म यतातिर आएँ है त अहिले। ल अब चाहिँ हेर्नुहोस् साथीहरू, हामी चाहिँ यो ठाउँमा यसरी चाहिँ हामी यसरी चाहिँ घुमेर यसरी चाहिँ यो जान सकिन्छ होइन। यसरी चाहिँ आउँदो रहेछ यो पुल, यो आकाशे पुल। र तपाईँको चाहिँ यता निकै चिजहरू राखेको रहेछ, गाडीहरू राखेको रहेछ धेरै। तल चाहिँ यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले, यो गाडी थुप्रै राखेको रहेछ है। यता त तल्लै गाडी राखेको रहेछ, गाडी रहेछ। र तपाईँको चाहिँ यो चाहिँ तपाईँको लिफ्ट हो है। यो चाहिँ तपाईँको लिफ्ट हो। यो चाहिँ लिफ्ट माथि आउनलाई र चाहिँ हामी लिफ्टबाट भन्दा पनि पाइदलै आउन उचित लाग्यो, त्यही भएर म चाहिँ पाइदलै आइराखेको छु है। तपाईँहरूलाई कस्तो लाग्छ? अनि यो तपाईँको 7:30, ठ्याक्कै 7:30 भयो अहिले बिहानको है। तपाईँको 7:30मा पनि यति चर्को घाम लागिरहेको छ।
City lights blink, they got secrets that spill.
तपाईँको अब एकैछिन 8-9 बजीसम्म त बाहिर निस्किने सम्भावना एकदमै कम हुन्छ, किनभने एकदमै गर्मी,
Painted asphalt whispers a soulful chill.
एकदमै तातो हुन्छ होइन, घाम एकदमै नजिकबाट आएको जस्तो लाग्छ, त्यही भएर एकदमै गर्मी हुन्छ।
Clouds pass slow like memories that fade.
अब यति धेरै पसिना आइसक्यो कि अहिले हेर्नु त, हेर्दा हेर्दै यति धेरै पसिना आयो।
Walking through the midnight, chasing dreams we made.
अघि नै 10 बजे जति हिँड्दाखेरि उता पसिना अति आएको थियो, त्यहाँ हावै थिएन, किनभने सबै बिल्डिङ दायाँ बायाँ पुरै बिल्डिङ थियो होइन।
Echo of your laugh, now a ghost in the shade.
बिल्डिङको कारणले चाहिँ त्यो पुरै हावालाई चाहिँ बन्द गरेर हावा आउने पास हुने ठाउँै नभएकोले चाहिँ एकदम गर्मी थियो।
Every step a crack where the smile decayed.
अहिले यसमा घाममा आए पनि त्यति चाहिँ चर्को घाम लागेको महसुस चाहिँ भएको छैन, किनभने हल्का तपाईँको हावा चलिराखेको भएर
Voices in my head softly hum your tune. Dancing with the shadows under a silver moon. Falling stars write your name across the sky.
त्यति उ छैन है। तपाईँको यतातिर हेर्नुहोस्, यतातिर पुरै गार्डनहरू छ होइन, यता पछाडितिर देख्न सक्नुहुन्छ तपाईँहरूले।
Every trail burns bright, but they won't tell me why.
अनि त्यहाँ पार्कहरू छ त्यतातिर, यो पनि घुम्ने ठाउँै नै हो। त्यता पनि एकदमै धेरै मान्छेहरू घुम्छन् होइन। अनि तपाईँको अलि त्यो त्यतातिर यो बिल्डिङतिर हेर्नुहोस्, यो त्यतिर समुद्र भइहाल्यो होइन, यतातिर हेर्नुभयो भने यतातिर चाहिँ पार्क भइहाल्यो। अब म अलि अगाडि नै बढ्दैछु होइन, तपाईँहरूको लागि कोसिस गरेको छु।
Street lamp flickers out, matches my doubt.
video कस्तो आउँछ होइन, Video मार्फत तपाईँहरूले कमेन्ट गर्नुहोस् कतिको भिडियो क्वालिटी आएको छ कि आएको छैन।
Counting lonely steps, trying to map a route.
कोही बेला चाहिँ तपाईँहरूले चाहिँ हेर्ने कोही साथीभाइहरू हुनुहुन्छ भने जानकारी गराउनु होला।
Past the pain and the fear beyond the cold air.
Hello guys, सब दोस्त के लिए welcome है मेरे नया ब्लॉग पे, आइए, स्वागत है।
Searching in the void like you'd still be there. Eyes shut tight, see the dreams barely glow.
सारा देर सबके लिए प्यार है। आज में ये जो हम लोग काम करते हैं उसका सामने लगभग आधा घंटा करीबन हम लोग आधी घंटा के पहले पैदल चलते आए, तो ये जगह पे बहुत आदमी देखा हुआ है।
Fingers reach for nothing, just the wind that I know. Ocean tide crashing in the chest waves break, still drowning in your name.
मेरे यो मेरे को मालूम है बहुत आदमी देख रहा है, तो फिर भी हम लोग कभी कभी गाड़ी पे चलते हैं ना, गाड़ी पे चलते वक्त ये आकासेय पुल पे जो ब्रिज है उसके ऊपर हम लोग जा सकते नहीं।
Every breath
तो आज मैं थोड़ा पैदल ही चलने के लिए आया सुबह सुबह, धूप तो बहुत है फिर भी आइए और देखिए, कभी कभी मौका मिले तो आना, घूमना, फिर एंजॉय करना, स्पेशली शाम के टाइम पे और सुबह मॉर्निंग पे अच्छा हो सकता है इस पे घूमने के लिए। लेकिन दिन पे बहुत धूप है, अभी भी बहुत धूप हो गया, बहुत बहुत गर्म है। Okay guys, just come to near the seaside bridge. It's very good and enjoying, but you know guys, already very hot. Like now almost 7:45. It is very hot. So early morning or PM evening time you can enjoy this area. It's really it's enjoy place. Anytime you can come guys and look, visit this area. Really it's very nice. Okay, and this time now it's very very hot. I feel it's very hot because I try to work by foot and it's really it's hot now guys.
City lights blink, they got secrets to spill. Painted asphalt whispers a soulful chill.
कतिपय साथीहरूलाई चाहिँ तपाईँहरूलाई चाहिँ नला म त्यति धेरै बोल्न इङ्ग्लिस बोल्न आउँदैन होइन, हिन्दी बोल्न आउँदैन, फेरि पनि मैले ट्राई गरिराखेको छु।
Clouds pass slow like memories that fade.
र भनौँ न एउटा चाहिँ इन्डियन साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँले बोलेको केही कुरा बुझिँदैन, तपाईँको भाषामा मात्र बनाउनुहुन्छ।
Walking through the midnight, chasing dreams we made.
कोही बेला चाहिँ इङ्ग्लिस अथवा हिन्दीमा पनि यसो चाहिँ बोल्नुहोस् न भन्ने गर्छन्।
Echo of your laugh, now a ghost in the shade.
त्यही भएर चाहिँ मैले यसो Try मात्र गरेँ है, तपाईँहरूले चाहिँ अन्यथा नलिनु होला साथीहरू।
Every step a crack where the smile decayed.
फेरि तपाईँहरूले सोच्नु लाग्यो यसले धेरै नाटकै गर्यो क्या हो भनेर, त्यस्तो नाटक गरेको चाहिँ होइन, उनीहरूको रिक्वेस्टमा चाहिँ मैले उनीहरूको लागि भनेर चाहिँ मात्र अलिकति हल्का बोलिदिएको है साथीहरू, त्यस्तो चाहिँ माइन्ड नगर्नु होला।
Voices in my head softly hum your tune, dancing with the shadows under a silver moon.
कहिलेकाहीँ हुन्छ नि, अब धेरै बङ्गालीहरू छन्, इन्डियनहरू छन्, पाकिस्तानीहरू छन् होइन, सबै देशका साथीहरू छन्।
Falling stars write your name across the sky.
साथीहरू उनीहरूले भन्छ कि तिमी त्यो ठाउँमा कतै कतै कुनै कुनै ठाउँको चाहिँ भिडियोहरू त लिएर आउँछौ, हामी पनि हेर्छौँ कुनै बेला, तर तिमी बोलेको बुझ्दै बुझ्दैन भन्छन् क्या।
Every trail burns bright, but they won't tell me why. Colliding with the echoes, where love
त्यही भएर नबुझेपछि हामीले कसरी हेर्ने, त्यो भिडियो मात्र हेरिन्छ, त्यही केही कुराहरू तिमीले के भन्न खोजिराखेको छौ त्यो चिजहरूको चाहिँ एक्सप्लेन गरेको हामी बुझ्दैन भन्छ क्या। त्यही भएर चाहिँ थोरै मात्र भनिदिएँ है मैले, त्यसमा चाहिँ तपाईँहरूले माइन्ड नगर्नु होला है साथीहरू। यस्तै छ जिन्दगी है,
Street lamp flickers out, matches my doubt.
सबैको यस्तै हो। परदेशमा हामी जस्तो नेपालीहरू, धेरै नेपालीहरू हुनुहुन्छ परदेशमा होइन, दुःख गरिराख्नु भएको छ, आफ्नो सारा दुःख भुलेर आफ्नो फ्यामिलीको लागि भनेर चाहिँ धेरै साथीहरूले गरिराख्नु भएको छ।
Counting lonely steps, trying to map a route. Past the pain and the fear, beyond the cold air.
त्यही त हो, हामी सबैको चाहना नै फ्यामिलीको लागि हो होइन, आफ्नो लागि त के नै छ र, एक दिन जन्मिने हो, एक दिन मरेर जाने हो होइन।
Searching in the void like you'd still be there. Eyes shut tight, see the dreams barely glow.
त्यही भएर आफ्नो फ्यामिलीहरूको लागि, आफ्नो बालबच्चा, आफ्नो सबै इष्ट मित्रलाई भन्दा पनि आफ्नो विशेष गरी आफ्नो Family मेम्बरहरूलाई चाहिँ खुसी होस् होइन, उनीहरू चाहिँ केही सुख पाओस् भन्ने हिसाबले नै हामी विदेशमा बस्ने हो।
Fingers reach for nothing, just the wind that I know. Ocean tide crashing in the chest waves still drowning in your name.
हाम्रो पनि रहर त कहाँ छ र, बाध्यता हो हामी सबैको होइन र साथीहरू।
Every breath I take,
हामी सबैको बाध्यता एउटै हो, तर बाध्यता भई भई पनि हामी चाहिँ परदेशमा हामी खुसी भएर बस्नुपर्ने हुन्छ।
your name across the sky.
अर्काको ठाउँमा गुलामी गर्न रहर त कसलाई नै छ र होइन, कसलाई हुन्छ र। आफ्नो ठाउँमा जे भए पनि थोरै भए पनि मिठो मसिनो जे भए पनि आफ्नै ठाउँमा बसेर गरे जस्तो चाहिँ हुँदैन परदेशमा। हेर्नुहोस्, आज त छुट्टी छ र यसो घुम्नु पाएको छ, भोलि त छुट्टी हुँदैन, भोलि त फेरि आफ्नो ड्युटी गइहाल्नुपर्छ होइन। दुनियाँ कुरा त सहनै छ, छँदैछ ड्युटीमा। त्यो बाहेक अलिकति टाइम एक दिन दुई दिन टाइम मिलेको बेलामा चाहिँ यसो धेरै टाढा जान सकिँदैन, नजिक नजिक भएको ठाउँतिर चाहिँ यसो घुम्नलाई चाहिँ हामी कोसिस गरे हो। यसमा चाहिँ तपाईँहरू अन्यथा नलिनु होला। हामी चाहिँ यताबाट आएको है साथीहरू, अघि न हामी चाहिँ यताबाट आएर चाहिँ हामी यसरी घुम्यो है, यसरी घुमियो, यसरी घुम्दै हामी चाहिँ यसरी चाहिँ आयो है साथीहरू, यसरी घुमेर यहाँसम्म आयो र तपाईँको म अलिक तलसम्म पुग्यो है। यो त जङ्गलतिरको चाहिँ त्यति देखेन होइन अहिले। तपाईँको यो जङ्गलबाट चाहिँ यसरी आइयो, यो बाटोमा यसरी चाहिँ आएर यो डिजाइन चाहिँ यस्तो छ है साथीहरू, यसको डिजाइन यसरी बन्दैछ, आकासेय पुल यसरी राम्रो। यो तलसम्म हामी चाहिँ, म चाहिँ ऊ तलसम्म पुगेर फर्किसकेँ।
City lights blink, they got secrets to spill.
यसरी अझै अलिकति अगाडि देखाउँछु तपाईँहरूलाई।
Painted asphalt whispers a soulful chill.
तन्न बाबुरी पुल पनि छ। यो म चाहिँ उ त्यसबाट आएको है साथीहरू। यसरी आएर यो दोबाटोबाट चाहिँ दोबाटो छ, त्यो दोबाटो चाहिँ म यताबाट फर्केर फेरि यो तल पार्किङतिर आएँ है साथीहरू।
Clouds pass slow like memories that fade.
यो चाहिँ यो बन्ने स्टाइल, यसको पुलको design यस्तो छ, तपाईँहरू हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुनेछ होइन।
Walking through the midnight, chasing dreams we made.
डिजाइन यसरी बनाएको छ कि यिनीहरूले, यति राम्रो क्या।
Echo of your laugh, now a ghost in the shade.
तपाईँको कति मिहिनेत लाग्यो होइन, कति खर्च गर्यो होला यिनीहरूले। तपाईँको यो उतैबाट चाहिँ हेर्नुहोस्, यो आकाशे पुल यसरी बनाएको छ।
Every step a crack where the smile decayed.
यो आकाशे पुल प्लस चाहिँ पार्किङ है, पार्क हो यो चाहिँ, यो घुम्ने ठाउँ।
Voices in my head softly hum your tune.
पहिले पहिले यो ठाउँमा जबसम्म समुद्रको छेउतिर पार्क थिएन त्यतातिर त्यो बेलामा चाहिँ यो सबै यहाँ धेरै मान्छेहरू घुम्न आउँथ्यो।
Dancing with the shadows under a silver moon.
तर अहिले चाहिँ अलिकति कम भएछ, किनभने यो ठाउँभन्दा पार्कमा चाहिँ त्यो समुद्रको छेउमा पार्कहरूमा धेरै हावा चल्ने भएर रमणीय ठाउँ सबै मान्छेहरू त्यहाँ जाने भएको भएर त्यहाँ जाँदो रहेछ।
Every bright,
अहिले चाहिँ एकदमै कम मात्रामा मात्र मान्छेहरू आउँदो रहेछ यो ठाउँमा है साथीहरू। अहिले चाहिँ
colliding
डिजाइनहरू हेर्नुभयो, हेर्नुहोस् कसरी बनाएको छ होइन। कुनै पनि बेला हाम्रो ठाउँतिर पनि, भोलि हाम्रो नेपालमा पनि अथवा हाम्रै गाउँठाउँमा पनि हामीले बनाउन ऊ भयो भने बनाउने ठाउँहरू धेरै छ होइन। अब पैसा पो छैन र नेपाल सरकारसँग बनाउने ठाउँ क्षमता त छ, पछि कुनै दिन त पक्कै पनि बनाउला।
Street lamp flickers out, matches my doubt.
फेरि पनि यस्तो चिजहरू चाहिँ यसरी बनाउँदो रहेछ भन्ने कुरा अब हाम्रो इन्जिनियरिङहरूले चाहिँ बनाएको डिजाइनहरू राम्रो लाग्यो, यसरी चाहिँ बन्दो रहेछ है साथीहरू।
Counting lonely steps, trying to map a route. Past the pain and the fear, beyond the cold
हेर्नु है त्यो तपाईँहरूले पनि यो तपाईँहरूको लागि भनेर मैले विशेष ल्याएको छु। यसरी चाहिँ आकाशे पुलमा हामी घुम्यो आज है साथीहरू।
Searching in the void like you'd still be there.
पहिले पहिले यो ठाउँमा धेरै मान्छेहरू हुन्थ्यो, बिहान पनि हुन्थ्यो, दिनमा पनि हुन्थ्यो होइन, साँझमा त हुने नै भयो।
Eyes shut tight, see the dreams barely glow.
यो सबै park ठाउँ हो, पार्कमा बस्ने, रमाइलो गर्ने होइन, आफ्नो फ्यामिली बस्ने ठाउँहरू यसरी देखिराख्नु भएको यो बस्ने ठाउँहरू हो।
Fingers reach for nothing, just the wind that I know.
यता पनि छ होइन, धेरै ठाउँहरू छ यो बस्ने व्यवस्था एकदमै राम्रो छ, बस्ने यताउति राम्रो बनाइराखेको छ।
Ocean tide crashing in the chest waves break.
अब देख्नुभयो
Still drowning in your name.
हाम्रो ठाउँमा पनि बन्दैछ, बनाउँदैछन्।
Every breath I take.
म चाहिँ आज तपाईँहरूको लागि भनेर हल्का भिडियो बनाइदिएँ तपाईँहरूको लागि। तपाईँहरूलाई कस्तो लाग्छ सुझाव सल्लाह दिनु होला। अझै आगामी दिनहरूमा कस्तो कस्तो खालको भिडियो ल्याउँदाखेरि तपाईँहरूलाई चाहिँ राम्रो लाग्छ होइन, जानकारी गराउँदै गर्नु होला। आज चाहिँ लगभग लगभग मेरो तर्फबाट चाहिँ यति नै होला। भिडियो बन्नलाई लगभग लगभग लास्ट भयो। धेरै गर्मी पनि भइरहेको छ, साथीहरू आत्तिराख्नु भएको छ। म चाहिँ अलिकति उ भएको भएर चाहिँ अलिकति परै गर्मीमै हिँडिराखेको हुन्छु, त्यही भएर त्यति धेरै फिलिङ्स गर्मी त छँदैछ, तर पनि अलिकति चाहिँ म्यानेज गर्न सक्छु गर्मीलाई। त्यही भएर साथीहरू आत्तिराख्नु भएको छ र उतातिर समुद्रतिर पनि हल्का स्विमिङ गरेर जाऊँ भन्ने कुरा गर्नुभएको छ। समुद्रमा पस्यो भने चाहिँ हुन्छ अरे। ल हेलो, यता कारवाला मान्छेहरूले चाहिँ हाँस्दै खिल्याउँदैछ मलाई। ल साथीहरू, आजलाई लास्ट गरौँ है त, फेरि अर्को दिन चाहिँ कुनै दिन चाहिँ राम्रो भिडियो बनाउने कोसिस गर्छु। Thank you guys, thank you so much. सबैजनालाई नमस्ते, नमस्ते एकचोटि फेरि सबैजनालाई, मेरो भिडियोहरूलाई र मेरो भिडियोहरू हेरिदिनुहोस्, माया गरिदिनुहोस्। तपाईँहरू बिना मेरो एकदमै अधुरो हुनेछ र साथ दिनु होला। Thank you so much guys, thank you.